राधे राधे। आउनुहोस्, ज्योतिषमा अब विभिन्न सूत्रहरूको चर्चा चलेको छ र मैले अगाडि एउटा भिडियोमा कस्ता व्यक्तिहरूलाई चाहिँ हैन, खास गरेर शुक्रलाई लक्षित गरेर कस्ता व्यक्तिहरू बढी कामुक हुन्छन् अथवा चाहिँ उनीहरूको चाहिँ हैन अब यौन इच्छाको सम्बन्धी चाहिँ भिडियो मैले तपाईहरुलाई भने। अब त्यही सिलसिलामा अब कुरा गरौँ। यदि अर्को अब यदि लग्नेश गएर सप्तम भावमा बसेको छ कसैको पनि, चाहे त्यो छोरा मान्छे होस् अथवा छोरी मान्छे होस् भनेदेखि यस्ता व्यक्तिको विपरीत लिङ्गीप्रतिको आकर्षण अलिक बढी हुन्छ र जातकको जुन सोच छ त्यसको असर जीवनमा देखिन पनि सक्छ। विपरीत लिङ्गीप्रतिको जुन अवधारणा छ त्यो चाहिँ वास्तविक जीवनमा चाहिँ त्यो सोच बाहिर बाहिर प्रतिबिम्बित हुन सक्ने त्यो देखिन्छ। यदि लग्नेश गएर बारम भावमा गएर बसेको छ र बारम भावको स्वामी आएर लग्नमा बसेको छ, लग्नेशले र द्वादश भावको हैन स्वामीले घर साटासाट गरेर बसेका छन् भने पनि यस्ता व्यक्तिहरू अलिक बढी कामुक स्वभावका हुन्छन्। र लग्नेश र द्वादशेश यदि दुईटा सँगै गएर केन्द्रमा अथवा चाहिँ त्रिकोणमा गएर युति बनाएर बसेका छन्, युति सम्बन्ध बनाएर बसेका छन् भने पनि यस्ता व्यक्तिलाई अलिकति चाहिँ हैन यो विषय लालसाको चाहिँ इच्छा अलि बढी हुन्छ काम वासनाको। र यसै गरेर लग्नेश र द्वादशेशले एउटादेखि लिएर अर्को चाहिँ गन्दै जाँदाखेरि एक आपसमा चाहिँ केन्द्रमा गएर बसेका छन् भनेदेखि पनि जातक विषय लालसा र काम वासनामा चाहिँ केही अरू व्यक्तिहरूभन्दा बढी हुन्छ। यसलाई साह्रै नराम्रो त मानिँदैन, तर यसलाई चाहिँ आफ्नो जीवनमा जस्ता विचार त्यस्तै खालको व्यवहार। अब बाहिर विचार आउनु स्वाभाविक कुरा हो, ती विचारलाई हामीले धर्म मर्यादा हैन अब आफ्नो आचरणले चाहिँ तिनलाई विचारलाई चाहिँ शुद्ध राख्न पनि सकिन्छ, तिनमाथि नियन्त्रण गर्न पनि सकिन्छ। तर त्यही विचार चाहिँ भोलि गएर चाहिँ व्यवहारमा परिणत भयो र चाहिँ हामीले चाहिँ आफ्नो चरित्रलाई चाहिँ उच्च राख्न सकिएन भनेदेखि फेरि त्यसले विभिन्न किसिमका चाहिँ गाह्रा अफेरा हैन स्थितिहरूको पनि सिर्जना गर्न सक्ने हुन्छ। तसर्थ यस्ता व्यक्तिहरूले चाहिँ भगवानको उपासना गर्ने, मेडिटेसन गर्ने, साधना गर्ने र इमान्दार भएर आफ्नो दैनिक जीवनयापन गर्नुतिर लाग्नुपर्ने हुन्छ। राधे।